नमस्कार दर्शकवृन्द, उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई पुनः हार्दिक स्वागत छ। दर्शकवृन्द, यसघडी हामी गोर्खा राष्ट्रिय कङ्ग्रेसका कोअर्डिनेटर श्रीमान सुबोध पाख्रिनसँग सानो अन्तर्वार्ता कार्यक्रम गर्न गइरहेका छौँ र विशेष रूपले केही समय अगाडि मात्र गोर्खा राष्ट्रिय कङ्ग्रेसले पत्रकारहरूलाई सम्बोधन गर्दै उहाँहरूले आफ्नो दाबी गरेका थिए कि जुन गोर्खा राष्ट्रिय कङ्ग्रेसका माग छ सिक्किम दार्जिलिङ एकीकरण, यस विषय सम्बन्धी लगभग कार्य पूर्ण भएको भन्दै उहाँहरूले जुन घोषणा गर्नुभएको थियो र यसै घोषणाको स्पष्टीकरणको साथमा उहाँहरूको मुद्दाबारे तमाम विषयबारे आज हामी उहाँसमक्ष बातचित गर्नेछौँ। र तपाईँले देखिरहनु भएको छ श्रीमान सुबोध पाख्रिनज्यू गोर्खा राष्ट्रिय कङ्ग्रेसका कोअर्डिनेटर हामीमा हुनुहुन्छ। उहाँसमक्ष अब हामी सोझो कुराकानी गर्नेछौँ। नमस्कार सर, तपाईँलाई हार्दिक स्वागत छ।
नमस्कार।
र सर, विशेष केही समय अगाडि तपाईँले एउटा पत्रकार भेला डाकेर जस्तो प्रकारको घोषणा गर्नुभएको थियो कि जुन तपाईँको एउटा मुद्दा छ दार्जिलिङ सिक्किम एकीकरण, यस सम्बन्धी लगभग कार्य पूर्ण भइसक्यो तपाईँले बताउनु भएको थियो र यसको स्पष्टीकरण पुनः तपाईँलाई हामी आज माग्न गइरहेको छौँ, कस्तो प्रकारले?
र यो जुन चाहिँ हामीले अस्ति हाम्रो फाउन्डेसन डेमा, सबभन्दा पहिला नमस्कार सबैलाई, विशेष एसके लाइभका परिवारलाई लगायत हाम्रो दार्जिलिङवासी सबैलाई नमस्कार। र हामीले हाम्रो फाउन्डेसन डेमा 7 जनवरी 2007मा अस्ति एउटा कुरा गरेको थियौँ। त्यो के हो भन्नु भन्दाखेरि दार्जिलिङ अनि दार्जिलिङवासीको लागि हामीले गर्नुपर्ने कामहरू गर्दाखेरि जति पनि साङ्केतिक ढङ्गमा पाएको रिपोर्टहरू छ, जति पनि कुरोहरू छ, त्यो चाहिँ हामीले राख्न चाहेको थियौँ। र त्यो विषयमा हामीले बोल्दाखेरि चाहिँ मोटामोटी दार्जिलिङको अब शुभ दिनहरू आएको जस्तो हामीले महसुस गरेर सबै जनताको समक्षमा राखेको थियौँ। र यो कुरा राख्नुभन्दा अगाडि के के चाहिँ दार्जिलिङ चाहिँ के कस्तो प्रकारले चाहिँ बङ्गालमा बसेको थियो भन्ने कुराहरू राख्दा राख्दै एब्जर्ब लज एरिया एक्टको कुरा गर्दाखेरि त्यहाँनिर हामीले सबै कुरा भने तापनि एक दुईवटा कुरा भनेको थिएनौँ। एपोर्सनमेन्ट अफ कम्पन्सेसन एक्ट भन्ने कुरा छ, त्यसको आधारमा चाहिँ सेक्सन 19 अफ डिफेन्स इन्डिया एक्ट 1939को आधारमा चाहिँ बङ्गालले दार्जिलिङलाई दासत्वमा राखेको थियो, यो गुल्चे गरेर राखेको थियो। त्यो विषयमा डिटेलमा भनेको थिएँ। र यो चिजहरू, अब यो सब चिजहरू म किन भन्दैछु, अलिकति पछाडि गएर तपाईँहरूलाई म डिटेलमा भन्छु। र यो सब चिजहरू चाहिँ गुल्चे गरेर बङ्गालले लगेको कारणले गर्दाखेरि दार्जिलिङको मान्छेहरू आज बङ्गालको दासत्वमा बाँच्न बाध्यतामा परेको छ। र यो दासत्वदेखि निक्लिने उपाय चाहिँ के के हो त भन्नु भन्दाखेरि बङ्गालको दासत्वबाट निक्लिनु अथवा बङ्गालदेखि निक्लिनुको लागि चाहिँ हामी सोचेको छौँ सेपरेसन फ्रम बेङ्गाल। त्यो सेपरेसन फ्रम बेङ्गालको लागि तिनवटा उपाय पायौँ हामीले। एउटा उपाय चाहिँ गोर्खाल्यान्ड, अर्को उपाय चाहिँ युनियन टेरिटोरी, अर्को उपाय चाहिँ सिक्किम दार्जिलिङ युनिफिकेसन। गोर्खाल्यान्डको कुरा गर्दाखेरि तपाईँहरूलाई थाहा भएकै कुरो, गोर्खाल्यान्ड व्यवहारिक ढङ्गमा यो हुनु नसक्ने कारणले गर्दाखेरि यसको विचार अहिले जनतामा पनि गोर्खाल्यान्डको कुरा गर्दाखेरि अहिले जनता, साधारणभन्दा साधारण जनताले पनि भन्न थाल्यो यो त मागी खाने भाँडा मात्र भएको छ भनेको छ। गोर्खाल्यान्ड भनेको चाहिँ त्यो पपुलर भाषा खालि हो, तर त्यसको खास माने चाहिँ सेपरेसन फ्रम बेङ्गाल, बेङ्गालको दासत्वबाट छुटकिनु, छुटकारा पाउनु। र यो जुन चाहिँ बङ्गालको दासत्वबाट छुटकारा पाउनुमा चाहिँ एउटा खास उपाय सेपरेट स्टेट हो, अर्को उपाय युनियन टेरिटोरी, अर्को सिक्किम दार्जिलिङ युनिफिकेसन। सेपरेटेड स्टेटको भाइबिलिटी जुन चाहिँ छ, सेपरेट स्टेट हुनु नसक्ने अवस्थामा हुँदाखेरि अब सेन्ट्रलले चाहिँ युनियन टेरिटोरीतिर पनि सोचेको छ। त्योभन्दा अगाडि 11 जात गोष्ठीको कुराहरू पनि गरेको छ। अब सेन्ट्रलको विचार यो हामीले जानेर अब यसको डायगोनाइज गरेर कहाँ चाहिँ हिर्काउँदाखेरि लाग्छ भनेर हामीले कोसिस गर्दाखेरि चाहिँ पाएको कुरा। अब युनियन टेरिटोरीको कुरा गऱ्यो भने युनियन टेरिटोरी यदि गर्छ भने भोलिको दिनमा युनियन टेरिटोरी भइवरिकन पर्सेको दिनमा त स्टेट हुनु पर्यो। युटी त पिपिएस भएन नि। पिपिएस भनेको permanent political solution, permanent सधैँको लागि पोलिटिकल राजनीतिक सल्युसन समस्या, सधैँको लागि राजनीतिक समस्याको समाधान त भएन नि। युटी पनि के अरे पर्मानेन्ट पोलिटिकल सल्युसन होइन भने चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन के हुनसक्छ? एउटा लाटा हिसाबमा भन्नु सक्छ नि, जसको भूभाग हो उसलाई फर्काउन। दार्जिलिङ सिक्किमको, सक्किमले गुमाएको भुभाग दार्जिलिंग हो, त्यसले गर्दा सिक्किममा फर्काउनु पर्छ भन्ने टेक चाहिँ हामीले राख्दाखेरि मोटामोटी राम्रै प्रतिशतमा हामीले केन्द्र सरकारबाट अनि अरू व्यवस्थाबाट पनि, अरू डिपार्टमेन्टहरूबाट पनि हामीले पाउँदाखेरि यो चिजलाई खोल्नुमा बाध्यता परेर सायदै 18 स्थापना दिवसमा हामीले यो चिजहरू राखेको। अब उदाहरणको लागि हेर्नुहोस् है, बडो मजाको कुरा चाहिँ दार्जिलिङको जग्गा सिक्किमको हो भन्छ भने कसैको मेरो घरको जमिन यो घर हो भने तलपट्टि जमिन एउटा ग्रुप अफ पिपल अथवा राउडिज केटाहरूले आएर मेरो डल्लै तल्लोपट्टिको जमिन लगेको छ भने म के गर्छु त? लडाइँ त गर्दिनँ नि, म गएर पुलिसमा जिडी गर्छु। जिडी गरेपछि पुलिसले त्यसलाई फरवर्ड गरेर कोर्टमा लान्छ। कोर्टमा लगेपछि कोर्टको जजले डकुमेन्ट देखा भन्छ नि त, डकुमेन्ट खतियान देखा भन्छ, ल्यान्ड रेन्ट देखा भन्छ, तेरो डिडहरू कसरी चाहिँ तैँले यो जमिन ल्याइस् भने त्यो देखा भन्छ, बिल्डिङ प्लान देखा भन्छ। त्यसको मतलब दस्तावेज र डकुमेन्टको डिमान्ड गर्छ नि त। अब दार्जिलिंग चाहिँ सिक्किमको हो भने डकुमेन्ट जुन चाहिँ छ त्यो त हामीसँग पुरा पुरा छ भनेर अस्तिको प्रेस मिटमा पनि तपाईँहरूलाई बताइदिएँ। अनि दार्जिलिङलाई कसरी कब्जा गरेको छ त्यो पनि बताइदिएँ। अब दार्जिलिङलाई लट्टाइराख्नुको लागि अब डकुमेन्टको आधारमा यो जसको भूभाग हो त्यहीँ फर्किनु पर्ने हो, तर फर्केको छैन, अनैतिक कब्जा गरेर राखिरहेको छ। अब यसलाई फर्किनु पर्ने हो भनेर हामीले धेरै धेरै डकुमेन्ट्सहरू सेन्ट्रल गभर्मेन्टमा, सेन्ट्रल गभर्मेन्टको कन्सर्न डिपार्टमेन्टमा दिएको छौँ। र त्यसले गर्दाखेरि यो तपाईँलाई एउटा उदाहरण भन्नुमा आजको दिनमा मलाई मजा लाग्यो। त्यो उदाहरण भगत सिंह कोश्यारी, जो अहिले बम्बईको गभर्नर हुनुहुन्छ, जति बेला हामीले भेट्यौँ उहाँ पार्लियामेन्टको स्ट्यान्डिङ कमिटीको चेयरम्यान हुनुहुन्थ्यो र उहाँसँग हामीले बात मार्दाखेरि सिक्किम दार्जिलिंग हो, उहाँ चाहिँ के हो भनेदेखिलाई पार्लियामेन्टको स्ट्यान्डिङ कमिटीको ड्राफ्टिङ कमिटीको चेयरम्यान हुनुहुन्थ्यो। त्योभन्दा अगाडि अझै डिटेलमा भन्नु हो भने उहाँ चाहिँ उत्तराखण्डको चिफ मिनिस्टर हुनुहुन्थ्यो, जबकि अहिले चाहिँ उहाँ चाहिँ महाराष्ट्रको गभर्नर हुनुहुन्छ। र उहाँसँग भेटेर हामीले यो प्रोसेसमा चाहिँ हामी जान्छौँ भनेर कुरा गर्दाखेरि उहाँले भन्नुभयो सिक्किम दार्जिलिङको कुरा त इतिहास मात्र त हो भने। त्यसो भन्ने साथ हामीले भन्यौँ, त्यसो भए के तपाईँलाई थाहा छ भारतवर्ष चाहिँ कसरी स्वतन्त्र भयो, कसरी भयो? हामीले भन्यौँ 562वटा राजा र रजौटा भएको जग्गा अनि 15वटा प्रोभिन्सेस जो चाहिँ ब्रिटिस इन्डियाले डाइरेक्ट रुल गर्थ्यो, उनीहरूलाई चाहिँ ब्रिटिसले रुल गरिरहेको बेलामा कसरी चाहिँ 47 सालमा इन्डिपेन्डेन्स दियो भने युएनको युनेस्को रेजुलेसनको मुताबिक, युनेस्को रेजुलेसनमा के भनेको छ त भनेर भन्दाखेरि all the relics and land should revert to the original owner of the land भनेर भनेको छ। अथवा डल्लै पदचिन्ह अनि जमिनहरू त्यो चाहिँ जसको उसलाई फर्काउनुपर्छ भन्दाखेरि फ्रान्सले इमिडिएटली मान्दाखेरि, इङ्ल्यान्डले पछिबाट मान्दाखेरि चाहिँ ब्रिटिस इन्डियाले भारतलाई स्वतन्त्र गरेको थियो। अर्थात् इतिहासमा आधारित कुराहरू लिएर ब्रिटिस इन्डियाले इन्डियालाई इन्डिपेन्डेन्सी स्वतन्त्रता दिएको थियो भने दार्जिलिंग सिक्किममा अथवा सिक्किम दार्जिलिंग एकीकरण इतिहासको आधारमा किन हुँदैन भनेर प्रश्न गर्दाखेरि त्यो दिन त्यो बेलुका जा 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 भनेर मलाई नै गाली गर्यो। तर भोलिपल्ट बिहान खबर गर्यो, तिमीहरूले भनेको कुरामा दम छ भनेर भनेपछि इतिहासमा आधारित कुराहरूले नै के हुन्छ भने हाम्रो यो जुन चाहिँ दार्जिलिङलाई बङ्गालको दासत्वबाट उकास्न सकिन्छ। र यस कारणले गर्दा मैले अस्ति पनि भने, जसको इतिहास छैन त्यो नाजायज औलाद त होइन भनेर भनेको थिएँ। र इतिहास हाम्रो छ र हामी वर्तमानमा बाँचेको छ भने त्यो वर्तमानलाई लिएर अब दार्जिलिङ अनि दार्जिलिङवासीको भविष्यलाई बनाउन चाहन्छौँ त हामी। दार्जिलिङ अनि दार्जिलिङवासीको भविष्यलाई हामी बनाउन चाहन्छौँ भने यो भगत सिंह कोश्यारी जो चाहिँ आज यता महाराष्ट्रको गभर्नर हुनुहुन्छ, उहाँलाई पनि हामीले दिल्लीमा खुलास्तसँग राख्न सक्यौँ। किनभने दार्जिलिङ सिक्किम एकीकरण सादा सत्यमा आधारित राजनीतिको नीति हो नि त। र अब सिक्किमलाई, अब सिक्किममा जहिले पनि डराएको हुन्छ। अर्को कुरो सिक्किम मान्छ कि भन्ने कुरा पनि मान्छेले धेरैपल्ट प्रश्न उठाएको छ, जो सही कुरा पनि हो नि। सिक्किम मान्दैन। गोर्खाल्यान्ड माग्दाखेरि बङ्गाल नमानेको जस्तो सिक्किम पनि सिक्किम दार्जिलिङ एकीकरण भन्दाखेरि सिक्किम मान्दैन। सही कुरो हो, 100% सही कुरो। तर सिक्किम मान्नु नमान्नु सेकेन्ड्री कुरो हो। प्राइमेरी कुरो भारत सरकार मान्छ कि मान्दैन, त्यो ठुलो कुरो हो। भारत सरकार मान्छ कि मान्दैन भन्दाखेरि भारत सरकारको यो जुन चाहिँ इन्टिग्रिटी, अखण्डता छ, त्यो चाहिँ उनीहरूले अक्षुण्ण राख्न मान्छ, यसलाई तोड्न हुन दिँदैन। अखण्डता अथवा देशलाई टुक्रा हुन दिँदैन नि। देशलाई टुक्रा हुन नदिनुको लागि दार्जिलिङ र सिक्किम त भारतवर्षको दुख्ने नसा हो नि। यदि भोलिको दिनमा सिक्किम र दार्जिलिङमा राजनीतिक हलचल चाहिँ जोडले चल्यो भने पर्सिको दिनमा बङ्गालको त प्रश्न नै आउँदैन, भारत सरकारलाई पनि गाह्रो पर्दाखेरि तपाईँ हामी जस्तो नेप्टे चेप्टे डल्ले डल्लीहरूलाई केही नदिए तापनि भारत सरकारको अखण्डता कायम गर्नुको लागि पनि सिक्किम र दार्जिलिङ मिलाउने उहाँहरूको भरमग्दुर कोसिस छ नि, जुन चाहिँ कुरा हामीले व्यक्तिगत हिसाबमा अनुभव गरेर आएको कारणले गर्दा हामी कतिवटा चिजहरू तपाईँहरूसँग राख्न सक्छौँ। र सिक्किम नमान्नु स्वाभाविक कुरो हो। जब दार्जिलिङले बङ्गालमा हाम्रो सुरक्षा छैन भनेर सिक्किममा मिल्न चाहन्छ भने दार्जिलिङ अनि दार्जिलिङवासीले के मागेको त भन्दाखेरि हाम्रो सुरक्षा मागेको भने त्यसो भए सिक्किमको सुरक्षा पनि त के छ हामीले बताउनुपर्छ नि त। भोलिको दिनमा सिक्किममा जान्छु, यहाँको मान्छेहरू डल्लै सिक्किममा जान्छु, सिक्किममा जग्गा के छ, त्यो हुँदैन। सिक्किमको सुरक्षा के छ? सिक्किमको सुरक्षा के छ भनेर भन्दाखेरि सिक्किम ठुलो राज्य भएर जाँदाखेरि सिक्किम एउटा भायबल स्टेट हुन्छ दार्जिलिङ र सिक्किम मिल्दाखेरि। र सिक्किमले चाहिँ कतिवटा इन्डस्ट्रियल डेभलपमेन्टहरू, एडुकेसनल हब्सहरू बनाउनु जग्गा ठुलो पाउँछ र यो एउटा भायबल स्टेट हुन्छ। त्यो बाहेक सिक्किमकै अन्डरमा दार्जिलिङलाई सिक्किमका नेताहरूले, सिक्किमका जति पनि पदाधिकारी वर्गहरू छन्, ठुल्ठुलो सरकारी उच्च ओहदामा बसेकाहरू छन्, उनीहरूले राम्ररी सोचेर बुझेर डिजिएससी, जिटिए जस्तो व्यवस्था, मोर पावर र अटोनोमी दिइवरिकन, दार्जिलिङलाई दिइवरिकन सिक्किमले दार्जिलिङको अन्डरमा सिक्किमले त्यहाँबाट दार्जिलिङलाई चलाउने सक्ने प्रावधान पनि बनाउन सक्छ नि। यो सिक्किमको सेक्युरिटीको कुरा गरेको। अनि भोलिको दिनमा अल्प जनसङ्ख्या सिक्किम भएको कारणले गर्दा भारतवर्षमा सिक्किमको कतिवटा बोलीचाली बिग्दैन भने दार्जिलिङ जाँदाखेरि केही हमा हैँसे त हुन्छ नि त। यो सिक्किमको सुरक्षा हो। पहिला सिक्किम जुन अवस्थामा थियो, आज जुन अवस्थामा छ, आउने दिनमा अर्कै अवस्थामा पनि हुनसक्छ। किनभने त्यो It changes with the changing of the time. समय र वातावरणले परिवर्तन हुन्छ र त्यो परिवर्तन हुँदाखेरि सिक्किममा बसोबासो गर्ने नेताहरू, जनता पनि त हाम्रै दाजुभाइहरू हुन् त। उनीहरूको सुरक्षा हामीले हेर्न चाहन्छ भने हाम्रो सुरक्षा पनि तपाईँहरूले हेर्नुपर्छ। सिधै भनौँ भने स्वार्थमा परमार्थ, तपाईँलाई पनि राम्रो होस्, हामीलाई पनि राम्रो होस् भन्नु नै सिक्किम दार्जिलिङ एकीकरण भनेको, न कि दार्जिलिङ बचाइदिनुहोस् भनेर लडी पछाड गरेर रुएको होइन। तपाईँहरू पनि हाम्रै रगतले हाम्रै वंशको मान्छेहरू हुनुहुन्छ भने यदि तपाईँहरूकोमा यो प्रकारको सोच विचार छ भने तपाईँहरू पनि बाँच्नुहोस् अनि हामीलाई पनि बचाउनुहोस् भनेको मात्र सिक्किम दार्जिलिङ एकीकरण हो, न कि हामी सिक्किममा आएर सबै जग्गा तपाईँको नोकरी, हामीलाई न नोकरी चाहिन्छ न जग्गा चाहिन्छ, हामीलाई राजनीतिक सुरक्षा चाहिन्छ। त्यो पनि सिक्किम आमाको हातबाट। त्यो के हो भनेर भन्दाखेरि डिजिएसए, जिटिए जस्तो व्यवस्था, मोर अटोनोमी र पावर दिएर दिनुहोस् न, हामी खुसी साथ एक्सेप्ट गरेको हुन्छ। तपाईँहरूको सुरक्षा छँदैछ, हाम्रो पनि सुरक्षा छ। जबकि हामी बङ्गालको दासत्व पटक्कै स्वीकार्दैन भन्नु नै सिक्किम दार्जिलिङ एकीकरण भनेको। र यो समयमा बडो राम्रो लाग्यो। यो समयमा दार्जिलिङमा जुन चाहिँ राजनीतिक परिवेश चलिरहेको छ, सधैँ त म सुन्थेँ एउटा ढुङ्गाले दुईटा चरा मरेको भन्थ्यो। योपालिको दार्जिलिङको राजनीतिक परिवेशमा एउटा ढुङ्गाले चारटा चरा मरेको मैले महसुस गरिरहेको छु। र यो जुन चाहिँ चारटा चरा जुन चाहिँ महसुस गरिरहेको छु, यो चारटा चराको कुराहरू यो यो हो, यो हो, यो हो भनेर चाहिँ म भन्न चाहदिनँ आजको दिनमा। तर चारटा चरा मरेको तपाईँहरूले देख्नुहुन्छ सुन आफ्टर the election. अब इलेक्सन हुन्छ, यो इलेक्सनको कारणले गर्दा यो चारवटा चराहरू राजनीतिक परिवेशमा मरिरहेको छ। अनि यो चारवटा चरा मर्दा नमर्दा अथवा मर्ने तयारी हुँदाखेरि चाहिँ दार्जिलिङको राजनीतिक परिवेश सफा र सुग्घर भएर गइरहेको छ। यति बेला म दार्जिलिङको जनतालाई पुरा हात जोडेर बिन्ती गर्छु, तपाईँहरूले जे सत्यमा आधारित राजनीतिको नीति छ त्यही राजनीतिको नीति र मुद्दालाई सहयोग गरिदिनुहुन्छ भनेर म हात जोडेर निवेदन गर्दछु। किनकि आउने दिनमा हाम्रा नानीहरू बचाउनु छ अनि दार्जिलिङ बाँच्नु छ भन्ने कुरा सबले भने तापनि म चाहिँ गङ्गामा नुहाएर आएको मान्छे पनि होइन, अनि मलाई चाहिँ एकदमै सन्यासी जस्तो महात्मा पनि होइन। भोलिको दिनमा दार्जिलिङको वातावरणमा यहाँका सन्तति आउने सन्तानहरू बाँच्यो भने त्यो आउने सन्तानमा मेरो छोराछोरी नातापनाति पनि बाँच्न सक्छ। त्यसै कारणले गर्दा यो सही राजनीतिको नीति लिएर म सुबोध पाख्रीन तपाईँहरू समक्ष विनम्र निवेदन गर्दै आजको भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हुन्छ, अमूल्य समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.